आजको यस भिडियोमा हामी संयुक्त राष्ट्र सङ्घ अर्थात् युएनओ को बारेमा बुझ्न गइरहेका छौँ। यसमा चाहिँ हामी भिटो पावरदेखिबाट यसको ऐतिहासिक पृष्ठभूमिदेखिबाट सब बुझ्न गइरहेका छौँ, त्यसैले ध्यान दिएर सुन्नुहोला। संयुक्त राष्ट्र सङ्घ चाहिँ विश्वमा सन् 1945 अक्टोबर 24 मा स्थापना भएको थियो, जसमा चाहिँ अहिलेसम्म चाहिँ हालसम्म चाहिँ 193 वटा राष्ट्रिय सदस्यहरू छन् है। संयुक्त राष्ट्र सङ्घको चाहिँ मुख्य उद्देश्य चाहिँ के थियो भने मानव जीवनलाई चाहिँ युद्धको प्रकोपबाट जोगाउनु थियो। अनि त्यसपछि युद्धको प्रभावले परेका राष्ट्रहरूलाई चाहिँ पुनर्निर्माण गर्नु थियो र देशहरूबीच मित्रता सम्बन्ध कायम गर्नु थियो। फ्रेन्डली उद्देश्य के फ्रेन्डली व्यापार व्यवसाय गरेर देशहरू फ्रेन्डली भएर बसोस् भन्ने थियो। मानव अधिकारको संरक्षण र सम्मान गर्नु थियो। मानव अधिकार ह्युमन राइट्सको सम्मान गर्नु थियो। संयुक्त राष्ट्रसङ्घको ऐतिहासिक पृष्ठभूमि भनेको चाहिँ यो कसरी बन्यो, कहाँबाट आयो भन्ने कुरा हामी बुझ्छौँ। दोस्रो विश्वयुद्ध भइसकेपछि चाहिँ धेरै मानिसहरूले चाहिँ अब शान्ति गरेर बस्नुपर्छ भनेर धेरैले आवाज उठाए। त्यसैले चाहिँ सन् 1945 जुन 26 मा चाहिँ अमेरिकाको सेन फ्रान्सिस्कोमा भन्ने ठाउँमा चाहिँ आयोजित गरेको सम्मेलनमा चाहिँ संयुक्त राष्ट्रसङ्घको घोषणापत्र तयार गरियो। संयुक्त राष्ट्रसङ्घ चाहिँ अब स्थापना गर्नुपर्छ भनेर अमेरिकाले एउटा घोषणापत्र तयार गर्यो, जसमा चाहिँ इमिडिएटली 50वटा राष्ट्रहरूले चाहिँ हुन्छ भनिदिए। अनि त्यसपछि पोल्यान्डले हुन्छ भनिसकेपछि चाहिँ यो सार्वजनिक भयो अनि सबैले त्यसमा हस्ताक्षर गरे। त्यसपछि अक्टोबर 24 1945 मा संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। त्यसैले हामी सधैँ अक्टोबर 24 मा चाहिँ संयुक्त राष्ट्रसङ्घ दिवस मनाउँछौँ। संयुक्त राष्ट्रसङ्घको वडापत्र 19 भाग र 111 धारामा चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य हुन के के गर्नुपर्छ भन्ने कुरा लेखिएको छ, जसमा चाहिँ त्यो देश चाहिँ जुन सदस्य हुन चाहन्छ त्यो राष्ट्र शान्तिप्रिय हुनुपर्छ त्यो राष्ट्र चाहिँ। अनि त्यसपछि संयुक्त राष्ट्रसङ्घको वडापत्रलाई स्वीकार गरेको हुनुपर्छ, भनेको मानेको हुनुपर्छ है। संयुक्त राष्ट्रसङ्घको 5 स्थायी सही 9 सदस्यहरूबाट अनुमोदन गरिएको हुनुपर्छ। 5वटा स्थायी सदस्य र अझै 4वटा सदस्यबाट चाहिँ अनुमोदन गरेको सिफारिस भएको हुनुपर्छ, हुन्छ भनेको हुनुपर्छ भनेको के। महासभाबाट चाहिँ 2/3 सदस्यले अनुमोदन गरेको हुनुपर्छ। महासभाबाट चाहिँ 2/3ले चाहिँ ल ल यसलाई सदस्य बनाऊँ न त भनेको हुनुपर्छ। अनि हाम्रो देश नेपालले चाहिँ सन् 1955 डिसेम्बर 14 मा जब महेन्द्रको प्रत्यक्ष शासन चलिरहेको थियो त्यही बेला युएनओको सदस्य भएको थियो। युएनओकोमा चाहिँ 5जना स्थायी सदस्य हुन्छन्, 5वटा स्थायी हुन्छन् र 5वटा अस्थायी हुन्छन्। 5वटा स्थायी सदस्यहरू कुन कुन हुन् भने एउटा चाइना हो, अर्को युएसए भनेको अमेरिका हो, र अर्को युके भनेको बेलायत हो, र अर्को रसिया हो, र अन्तिमको फ्रान्स हो। निषेधाधिकार, यिनीहरूसित चाहिँ निषेधाधिकार अर्थात् भिटो पावरको अधिकार हुन्छ। भिटो पावर भनेको चाहिँ यस्तो पावर हो कि जहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ 5जना स्थायी सदस्यले चाहिँ कुनै पनि उद्देश्य प्रस्तावलाई चाहिँ निषेध गर्न पाइने के, त्यसलाई ब्यान लगाउन पाइने अधिकार हो त्यो चाहिँ।